चलचित्र विकास बोर्ड भनेको चलचित्रलाई विकास गर्ने, चलचित्रलाई विकासै नगरेर विनाश गऱ्यो भने चलचित्र बोर्डको के अर्थ? त्यो बोर्ड हुनु र नहुनुमा के अर्थ?
त्यसो भए त्यसमा आगो लगाइदिने होइन? प्रदिप खड्कालाई फलप बनाउन खोज्यो भन्न खोज्नु।
प्रदिप खड्कालाई फ्लप बनाउन खोजिएको हो। पल शाहलाई तपाईँको अहिलेसम्म बाहिर निस्केकै छैन। नेपालमा पल शाह एउटा राजनीतिक दलको झोला बोकेर एउटा नेताको गुणगान गाएको भए ऊ एक हप्तामा निस्किने मान्छे हो।
त्यसो भए पल शाहपछि अब टार्गेट चाहिँ प्रदिप।
प्रदिप खड्का हो। त्यसो त नेपाली जनताले बुझेको कुरा, नेपाली जनताले बुझेको कुरा हो, मैले पनि बुझेको कुरा हो।
यो यथार्थ कुरा हो, ठ्याक्कै तोकेर भनिदिनुहोस् है।
तपाईँले कतिसम्म बुझ्नुभयो त्यो तपाईँको बुझाइ कुरा हो। तर नेपालमा जुन मान्छे अगाडि बढ्छ नि त्यसको खुट्टा तान्ने प्रवृत्ति छ। यी चोर दलालहरूलाई यिनीहरूका कठाला तानेर यिनी दलालहरूलाई जबसम्म हामीले अन्त्य गर्दैनौँ तबसम्म नेपाल हाम्रो बन्दैन। इन्डस्ट्रीको एउटा नायक जस्तो मान्छे मिडियामा गएर हजुर मेरो फिल्म चलेन, मैले सोही पाएन, अब म रोडका पर्दाहरूमा चलाउँछु, च्यारिटी गरेर मैले पैसा कमाउँछु भनेर एउटा त्यस्तो व्यक्ति मिडियामा जाँदाखेरि आम दर्शक हामी के दर्शक गुखाएका छौँ र?
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा पदम रोकाजी हुनुहुन्छ, जो पछिल्लो समय प्रदिप खड्काको प्रकाश नामक फिल्म निकै विवादमा, अर्थात् हलमा लाग्न हल प्रशस्त मात्रामा उपलब्ध नगराइसकेपछि एक किसिमको आक्रोश बढेको छ। त्यो आक्रोशको क्रममा त्यो मासलाई लिड गर्ने एकजना व्यक्ति पदम रोकाजी, उहाँसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। उसलाई स्वागत छ।
हजुर नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुर म एकदम ठिक छु।
के छ, सन्चै हुन्छ पदमजी?
अनि यो तपाईँहरूको युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते र धेरै धेरै धन्यवाद।
पदमजी, तपाईँको हिजो तपाईँले हलमा दिएको एउटा अभिव्यक्ति निकै चासोको रूपमा हेरिएको छ। तपाईँले भन्नुभएको थियो यदि प्रकाश नामक हाम्रो जुम्लाको यो संस्कृतिलाई प्रदर्शन गर्ने फिल्मलाई हलमा लाउन दिनु भएन, अर्थात् प्रशस्त मात्रामा हल उपलब्ध गराउनु भएन भने विकास बोर्डमा आगो लगाउँछु। यो के भन्न खोज्नु?
हजुर मैले के भन्न खोजेको भने यो नेपालमा नि अहिले जहाँ पनि जस्तो सुकै जुनसुकै ठाउँमा पनि राजनीतिक नेपालमा हुन के लागिरहेछ? नेपालमा बस्ने सब चोर दलालीहरू एउटा मान्छे अगाडि बढ्न बित्तिकै त्यसको खुट्टा तानिहाल्नुपर्छ। र एउटा प्रकाश फिल्म जुन कि हामी सबै नेपाली फिल्मलाई माया गर्ने, हामी नेपाली फिल्मको मन भएको मान्छेले नेपाली फिल्मलाई हामी माया गरेर हलसम्म फर्स्ट दिन म पुग्दाखेरि म चारवटा हलमा पुगेँ, मैले चारैवटा हलमा सो नपाएर फर्किएँ। म जस्तै त्यस्तै थुप्रै साथीहरू छन्, सो नै हेर्नै पाइएन।
सो नै पाउनु भएन तपाईँ, के कारणले चाहिँ सो नदिएको रहेछ प्रकाशलाई? ठ्याक्कै भनिदिनुहोस्।
प्रकाश फिल्मलाई ठ्याक्कै सो किन नदिएको भने प्रकाश फिल्म अहिले प्रदिप खड्का नेपालको एउटा अहिले उदयमान एउटा नायक हुनुहुन्छ, उहाँको एकदम सुपरस्टार नायक, उहाँको परिचर्चा अहिले इन्डियामा भइरहेको छ व्यापक।
चर्चित नायक
इन्डियाको प्रत्येक मिडियाले उहाँलाई हाइलाइटमा एउटा लुक्स, उहाँको लुक्सको हरेक कुराको उहाँको परिचर्चा भइरहेको छ। त्यो नेपालको एउटा फिल्मकर्मीहरूलाई मन परेन र
कसलाई मन पऱ्यो? ठ्याक्कै तपाईँ नाम तोकेर भन्न सक्नुहुन्छ कसलाई मन परेन?
होइन, म यसलाई मन पर्यो भनेर म भन्न सक्दिनँ।
अहिले त विकास बोर्डको अध्यक्ष एउटा पहिलाको सदाबहार नायक भुवन केसीजी हुनुहुन्छ।
होइन, यो म ठ्याक्कै लगाएर तपाईँको चलचित्र विकास बोर्डलाई पनि भन्न चाहन्न यो सम्बन्धी। अब कसले यो फिल्म चाहिँ कसले सो दिने हो, कसले हल दिने हो, हलमा को कोले चलाउने हो, त्यो सम्बन्धी मलाई जानकारी छैन।
अनि तपाईँले पदमजी ठ्याक्कै हिजो त तपाईँले औँला हाम्रो अनमोल केसीको ड्याडी अर्थात् भुवन केसीज्यूलाई माथि तपाईँले तेर्स्याउनु भयो होइन भने?
तर होइन, म त हामीले त चलचित्र विकास बोर्डले चलचित्रलाई विकास गर्ने होइन, चलचित्र विकास बोर्ड भनेको चलचित्रलाई विकास गर्ने, चलचित्रलाई विकासै नगरेर विनाश गऱ्यो भने चलचित्र बोर्डको के अर्थ? त्यो बोर्ड हुनु र नहुनुमा के अर्थ?
त्यसो भए त्यसमा आगो लगाइदिने होइन?
मैले आगो लाउँछु भनेको होइन, पहिलो होइन, मैले भनेको मैले चलचित्र विकास बोर्डलाई हामीले पहिला अनुरोध गर्छौँ।
आगो लगाएर समाधान हुन्छ त सर?
अस्ति जुन दिनमा एउटा प्रेमगीत थ्रीको प्रकाश फिल्मले जुन अहिलेको एउटा नायक हुनुहुन्छ प्रदिप खड्का, उहाँलाई अपमानित गरेर एउटा इन्डियामा अहिले नेपाली एउटा फिल्मले, हाम्रो एउटा फिल्मले अहिले विश्वको धेरैवटा देश इन्डियन एउटा इन्डस्ट्रीमा नेपाली फिल्म गइरहेको बेलामा इन्डियन टेलिभिजनहरूले, इन्डियन न्युजहरूले अहिले प्रदिप खड्कालाई एकदम हेरिरहेको बेलामा त्यो प्रदिप खड्काको फिल्मलाई नेपालबाट सुपर हिट भयो भने प्रदिप खड्काको अझै क्रेज बढ्छ। तर नेपाली फिल्म इन्डस्ट्रीले त्यो नबुझेर एउटा प्रदिप खड्काको अहिले जुन विश्वमा परिचर्चा भइरहेको छ त्यो परिचर्चालाई दबाब गरेर क्युएफएक्समा सोही नदिएर एउटा क्युएफएक्समा इन्डियन मिडियाहरूले त क्युएफएक्सको एउटा सो हेर्ने हो, उनीहरूले त्यहाँ सोही नदेख्दाखेरि प्रदिप खड्काको फिल्म फ्लप भनेर न्युज आउँदाखेरि प्रदिप खड्कालाई इफेक्ट पर्यो। र हामी पनि फिल्म हेर्न जाँदाखेरि हामीले हलमा एउटा सोही देखेनौँ, म जस्तै थुप्रै छन्। त्यो मलाई पिर परेर एउटा चलचित्र विकास बोर्डले चलचित्रलाई विकासै नगरेर चलचित्रको विनाश गर्छ भने चलचित्र विकास बोर्डको भएको अर्थ के? एउटा व्यक्तिसँग मेरो मतलब छैन, एउटा संस्थासँग पनि मतलब छैन। तर नेपाली इन्डस्ट्रीमा नेपाली फिल्मलाई माया गरेर नेपाली दर्शकले मन पराएर हलसम्म पुग्दा हलमा एउटा सो पाइन्न भने त्यहाँ चलचित्र विकास बोर्ड भएको अर्थ के?
तपाईँले भन्न खोज्नुभएको सिधै घुमाउरो पारामा नभनेर सिधै भन्दाखेरि चाहिँ प्रदिप खड्कालाई फलप बनाउन खोज्यो भन्न खोज्नु।
प्रदिप खड्कालाई फ्लप बनाउन खोजिएको हो। पल शाहलाई तपाईँको अहिलेसम्म बाहिर निस्केकै छैन। नेपालमा पल शाह एउटा राजनीतिक दलको झोला बोकेर एउटा नेताको गुणगान गाएको भए ऊ एक हप्तामा निस्किने मान्छे हो।
त्यसो भए पल शाहपछि अब टार्गेट चाहिँ प्रदिप, यो यथार्थ कुरा हो, ठ्याक्कै तोकेर भनिदिनुहोस् है।
प्रदिप खड्का हो। त्यसो त नेपाली जनताले बुझेको कुरा, नेपाली जनताले बुझेको कुरा हो, मैले पनि बुझेको कुरा हो। तपाईँले कतिसम्म बुझ्नुभयो त्यो तपाईँको बुझाइको कुरा हो। तर नेपालमा जुन मान्छे अगाडि बढ्छ नि त्यसको खुट्टा तान्ने प्रवृत्ति छ। यी चोर दलालहरूलाई यिनीहरूका कठाला तानेर यिनी दलालहरूलाई जबसम्म हामीले अन्त्य गर्दैनौँ तबसम्म नेपाल हाम्रो बन्दैन। जहिलेसम्म खुट्टा तान्ने खुट्टा तान्ने, के हामी नेपाली इन्डस्ट्री अगाडि बढ्दै नबढ्ने हो? नेपाली इन्डस्ट्री हलमा गएर दर्शकहरूले फिल्म हेर्नै नपाउने, यो कुन राजनीति गरे हो, के गरे हो? यो एउटा व्यक्तिसँग सरकार होइन, एउटा संस्थासँग सरकार होइन, तर नेपाली इन्डस्ट्रीमा नेपाली फिल्मलाई चल्न दिनुपर्छ। पहिला पनि तपाईँको केजिएफ आउँदाखेरि यिनीहरू हजुरलाई त अवहेलना गरेको, त्यतिखेर सो पनि पाएन नि त। प्रत्येक फिल्म यस्तै हो कि नेपालमा राजनीति गर्ने यिनीहरू जुन अगाडि बढे बसेको व्यक्तिहरू।
होइन, यो गर्यो चाहिँ कसले, ठ्याक्कै तपाईँ तोकेर भनिदिनुहोस् नि, कसले कसले गर्यो, यो यो मान्छे फटा हो, यो यो मान्छे ऊ छ भने ठ्याक्कै भनिदिनुहोस्।
सुन्नु न, मलाई चाहिँ एउटा फिल्म चलाउने व्यक्ति एउटा हलमा कुन व्यक्तिले चलाउँछ
हलवालाले फटाइ गरेको चर्चित विकास बोर्डले फटाइ गर्यो कि सरकारले फटाइ गर्यो, कसले गर्यो ठ्याक्कै?
सुन्नुहोस्। पहिलो दिनमा त हलवाला भनेको त व्यापारी हुन्। व्यापारीहरूलाई त जति दर्शकहरू आए, जति कस्टमरहरू आए, उनीहरूको त्यही माग अनुसारले उनीहरूले सोधिने हो। त्यो त विकास बोर्डले म्यानेज गर्ने हो नि त। एउटा नेपालमा एउटा कर्णाली जस्तो दुर्गम ठाउँ जुम्लामा बनेको एउटा फिल्म, जुन फिल्म कि ओस्करमा गएर तहल्का हान्ने एउटा फिल्म छ, त्यो फिल्मलाई अपहेलना गरेर सो कम दिएर अहिलेको सुपर नायक एउटा सुपरस्टार प्रदिप खड्का जस्तो फिल्म, मलाई त चित्त नबुझेको कुरा के हो भन्नुहोस्। एउटा नेपाली इन्डस्ट्रीको उदयमान नायक एउटा प्रदिप खड्का, जसकी एउटा तपाईँको सन्तोष सेन जस्तो व्यक्तिलाई म सलाम गर्न चाहन्छु, उहाँ जस्तो व्यक्तिले एउटा नेपाली इन्डस्ट्रीलाई आफूले लगानी गरेर भए होस् नभए नहोस् भनेर आँट गरेर दह्रो विश्वास लिएर तपाईँको इन्डियन एउटा सिनेमामा आफ्नो नेपाली फिल्मलाई प्रतिस्पर्धा गरेर लिनु भनेकै, आँट गर्नु भनेकै हामी सबैले सम्मान गर्नुपर्छ उहाँ जस्तो मान्छेलाई। एउटा इन्डियाको ठुल्ठुला सहरहरूमा नेपाली फिल्मको ब्यानर लाग्दा कति खुसी लाग्छ, छाती खोलेर आउँछ क्या। यो कहिले आउँछ भनेर नेपाली दर्शकहरूले कुरेर बसेका थिए। मलाई इन्डियामा बस्नेहरूले फोन गरे क्या, ओ प्रदिप खड्काको क्रेज, आमामा जहाँ गए पनि प्रदिप खड्कालाई चिन्नुहुन्छ भन्छन् रे क्या, त्यस्तो क्रेज छ अरे क्या अहिले प्रदिप खड्काको इन्डियामा। भने त्यस्तो क्रेज इन्डियामा हुँदा हुँदै इन्डियामा नेपाली इन्डस्ट्रीले त्यति ठुलो काम गर्न खोजिरहेछ, भोलि यही राजनीतिक प्रेम गीत थ्रीलाई पनि हुन्छ, हेर्दै जानु होला,
त्यसो भए प्रेम गीत थ्रीलाई पनि त्यसो भए राजनीति हुन्छ है।
मजाले हुन्छ नि। योभन्दा अगाडिको फिल्महरू
अनि फाइदा चाहिँ कसलाई छ ठ्याक्कै यो प्रदिप खड्कालाई फलप गर्यो तपाईँले भनिसक्नुभयो सिधै सिधै, फाइदा चाहिँ कसलाई छ यो फलप?
फाइदा भने यहाँ सुन्नुहोस्, नेपालमा फाइदा र घाटाको लागि कोही काम गर्दैनन्। नेपालमा मान्छे गिराउनको लागि मात्रै काम गर्छन्। तपाईँ पनि एउटा मिडिया हो, तपाईँ भोलि तपाईँ पनि मिडिया हो, तपाईँ पनि अलिकति उदयमान भयो, तपाईँको सब्सक्राइबर बढी बढ्यो भने तपाईँको खुट्टा तान्ने त्यही मिडियाहरू आउनेछन्, हामी आउँदैनौँ। नेपालमा यो चलन हो। हेर्नुहोस्, जबसम्म यो अन्त्य हुँदैन नि तबसम्म यो देश बन्दैन अनि यो नेपाल पनि बन्दैन। हामीले मन ठुलो बनाउनुपर्छ कि आफ्नो देश, आफ्नो जननी जन्मभूमि, आफ्नो ठाउँ अनि यो मातृभूमिलाई माया गर्नुपर्छ, अनि मात्र यो देश बन्छ। यो देशको फिल्मलाई माया नगर्ने, इन्डियन फिल्महरू 2 करोडमा भर्खर अस्ति किने नि, त्यो फिल्म फ्लप साबित भयो नि त। तपाईँको योभन्दा अगाडि पनि तपाईँको अमिर खानको फिल्म पनि ल्याइयो नि त। यो साउथ फिल्म इन्डियन फिल्म भनेपछि पैसा ह्वात्तै हालिहाल्ने, नेपाली फिल्महरूलाई हलमा तपाईँको सोही नदिने, हलमा सो नदिएपछि दर्शक जान्छन् हेर्न, फिल्म सो छैन। भर्खर तपाईँको दाङमा सो छैन, चितवनमा सो छैन, धेरै ठाउँमा सो छैन। ल साथीहरू, प्रेम प्रकाश फिल्म हेर्नुभयो, दामी छ है, मैले त हेरेँ भन्दाखेरि सोही छैन त कसरी हेर्ने, अहिलेसम्म पनि भनिरहेछन् मान्छेहरूले। त्यो अब पीडादायक कसले भन्ने, कसले बुझ्ने? यो इन्डस्ट्रीमा बुझ्ने मान्छेहरू तपाईँहरू जस्तो दिग्गज पत्रकारहरूले यो कुरालाई जबसम्म तपाईँले उत्थान गर्नुहुन्न नि तबसम्म यो नेपालमा चलिरहन्छ। मैले कुनै पनि एउटा व्यक्तिलाई भन्न खोजेको होइन, मैले एउटा व्यक्तिसँग मलाई सरकार पनि छैन, म त यो देशलाई माया गर्ने मान्छे हो, यो नेपाली फिल्मलाई माया गर्ने मान्छे हो, नेपालको गीत सङ्गीतलाई माया गर्ने मान्छे हो। यो देश आफू जन्मेको ठाउँमा म गर्व गर्छु। भलै हामी भलै नेपालमा बसेर तपाईँको हामीले केही गर्न नसकौँला, तर नेपालको फिल्म, नेपाली दर्शक, नेपालका आर्टिस्ट, यो नेपाल देश, यो आफ्नो जन्मभूमिलाई हामीले माया गर्न पाइरहेको छौँ, यही ठुलो कुरा हो।
हजुर, ठ्याक्कै मदनजी, तपाईँ चाहिँ हिजो प्रदिप खड्कासँग सँगै बसेर फिल्म पनि हेर्नुभयो, तपाईँ लगायत ज्ञानेन्द्र शाही लगायत तपाईँहरूले हेर्नुभयो, अनि ठ्याक्कै त्यहाँ त्यो माहौल त एकदम उग्र रूपमा तातिरहेको थियो।
हजुर
तपाईँहरूलाई त्यो फिल्म हेर्दाखेरि अनि फिल्मले हल नपाउँदाखेरि त्यो किसिमको के भएको भन्ने तपाईँ त निकै आक्रोशमा आउनुभएको थियो।
हजुर, यस्तो हामी हिजो चाहिँ हामी कर्णालीवासीहरू, स्पेसल्ली गरी कर्णालीमा बनेको एउटा फिल्म, हामी जो जहाँ जे बसे पनि हामी आफ्नो जन्मभूमि त प्यारो लाग्छ नि।
हामी कर्णालीबाट हामी बिलिङ गर्ने भएको कारणले गर्दा कर्णालीको सम्पूर्ण जुन दाजुभाइ दिदीबहिनीहरू आउनु भएको थियो, हामी एकमुष्ट कर्णालीवासीहरू फिल्म हेर्न गएका थियौँ। प्रकाश फिल्मलाई हामीले हल नपाउँदाखेरि हामी समर्थन गरेर कर्णालीवासी हिजो हामी फिल्म हेर्न गएका थियौँ। लगतै ज्ञानेन्द्र साईज्यू लगायत कर्णालीका थुप्रै सिडिओ साहब पनि हुनुहुन्थ्यो, अधिकृत पनि हुनुहुन्थ्यो, त्यहाँ लगभग उपसचिवहरू थुप्रै हुनुहुन्थ्यो, कर्णालीलाई माया गर्ने सबैजना हुनुहुन्थ्यो, आउनु भएको थियो। उहाँहरू सबैजनालाई हामीलाई मन नपरेको के हो भने अघिल्लो दिनमा एउटा खुदै अहिलेको नेपालमा एउटा फिल्म बनाउने व्यक्ति एउटा नेपालमा लगानी गरेर एउटा जुम्लामा गएर लगानी गरेर जुम्लाको एउटा मातृभूमिलाई चिनाउँछु है, जुम्लाको एउटा वास्तविक कथालाई फिल्म मार्फत म अगाडि ल्याउँछु है, कर्णालीको एउटा दूरदराजमा रहेको एउटा समस्या जुन एउटा मास्टर पेसामा कर्णालीमा एउटा मास्टर जुन समस्या छ, कर्णालीमा रहेको एउटा राजनीतिक जुन छ त्यो राजनीति कस्तो चल्छ र कर्णालीको यथार्थ विषयलाई फिल्म मार्फत पर्दामा ल्याएर उहाँले एउटा फिल्म गर्नुभयो। उहाँले सो नपाएपछि उहाँहरू खुदै एउटा मिडियामा जानुपर्ने अवस्था आयो। एउटा नेपालको सुपरस्टार नायक जुन नायक नै तपाईँको मिडियामा आएर एउटा फिल्म हलमा गएर दर्शकहरूसँग नमस्कार गरेर सेल्फी लिनुपर्ने मान्छे नेपालमा यति पीडा छ हेर्नुहोस्, एउटा दर्शकको वाउ वाउ बिचमा आएर सेल्फी लिन पनि हम्मे हम्मे हुने मान्छे आफूलाई पिर परेर खुदै मिडियामा जाँदाखेरि के हामीलाई पिर पर्दैन? हामी मान्छे होइन? हाम्रो आँखाबाट आँसु आउँदैन? इन्डस्ट्रीको एउटा नायक जस्तो मान्छे मिडियामा गएर हजुर मेरो फिल्म चलेन, मैले सोही पाएन, अब म रोडका पर्दाहरूमा चलाउँछु, च्यारिटी गरेर मैले पैसा कमाउँछु भनेर एउटा त्यस्तो व्यक्ति मिडियामा जाँदाखेरि आम दर्शक हामी के दर्शक गुखाएका छौँ र? झन् म कर्णालीवासी हो, मेरै ठाउँमा बनेको फिल्म हो, हामीसँगै मेल खाने फिल्म हो, एउटा आमा र छोराको बबाल कहानीमा बनेको एउटा फिल्म छ, हेर्नै पर्ने। प्रदिप खड्काको नयाँ लुक छ, नयाँ अनुभव छ, इन्डियामा उदयमान भएको अहिले विश्वका लगभग पाकिस्तानमा पनि प्रदिप खड्काको न्युज, धेरैवटा देशमा प्रदिप खड्काको न्युज छ नि, तपाईँ हामीलाई थाहा भएको कुरा हो। त्यस्तो नायक खुदै मिडियामा आएर मलाई अपहेलना भयो, मैले न्याय पाउनुपर्छ भनिसकेपछि हामी चुप्प लागेर बोल्यो भने त हामी नेपाली नागरिक भएको नेपाली इन्डस्ट्रीलाई माया गर्ने मान्छे भएन नि त, अर्थै भएन नि।
अब त ठ्याक्कै तपाईँ ठ्याक्कै बताइदिनुहोस्, तोकेर बताइदिनुहोस्, अब तपाईँ प्रदिप खड्काको लागि के गर्नुहुन्छ? उहाँलाई न्याय दिन, उहाँको प्रकाश फिल्मलाई अन्यायमा नपर्न दिन।
प्रकाश फिल्मलाई न्याय दिन मैले सक्दैन, आम दर्शकले सक्छन्। दर्शकहरूले पहिलो दिन शुक्रबार भन्दा हलै पाएन, सेकेन्ड दिन हलमा खचाखच गए, हलहरूले पनि धेरै धेरै धन्यवाद, उहाँले बढी सो दिनुभएछ र त्यसपछि तपाईँको क्युएफएक्समा पनि धेरै सो पायो र मिडियाको आधार अथवा उहाँहरूले के के भन्ने हो, 1 करोडभन्दा बढीको कारोबार भयो भन्ने सुनियो, एकदम हामी खुसी लाग्यो होइन। न्याय दिनको लागि दर्शकहरू हलमा गइरहेछन्। प्रदिप खड्काको हेर्नुहोस्, टिकटकदेखि युट्युब तपाईँहरू जस्तो पत्रकारहरूले सपोर्ट गरिरहनु भएको छ, दर्शकहरूले समर्थन गरिरहेछन्। प्रदिप खड्का त्यसै हाई हाई छ, प्रकाश फिल्म सुपर डुपर हुन्छ, त्यसमा म ढुक्क छु। र अर्को कुरा म प्रकाश फिल्मलाई
त्यसो भए फलप भन्न मिल्दैन, कतिपयले त फलप छ, अर्थात् प्रदिप खड्काको चाहिँ फलप फिल्म बनायो भन्ने।
सुन्नु न, एउटा सुन्नु न, नेपालमा छ नि राम्रो काम गरे पनि काम छैन, नराम्रो काम गरे पनि काम छैन। नेपालमा हेर्नुहोस्, बालेन्द्र शाहजीले यस्तो राम्रो काम गर्नुभएको छ, खुट्टा तान्न मान्छेहरू अझ पछि परेकै छैनन्। हर्क साम्पाङजीले यस्तो राम्रो काम गर्नुभएको छ, ढुङ्गा बोक्ने मेयर भनेका छन्। ढुङ्गा नबोक्दा पनि तँ गएर बोक्नुपर्ने अर्कालाई सम्झाउँछस् भन्ने, बोक्दाखेरि पनि तपाईँको त ढुङ्गा बोक्ने कुल्ली भन्छन्। नेपालमा काम गरे पनि सक्दैन, नगरे पनि सक्दैन। नेपाल भनेको सतीले सरापेको देश भन्थ्यो, हो रहेछ। हेर्नुहोस्, कतिखेर त म नेपाली हुँ भनेर सम्झिँदा पनि आँखाबाट आँसु आउँछ, किनभने यत्रो देश तपाईँको विश्वमा नेपालमा तपाईँको स्विजरल्यान्डभन्दा राम्रो देश हो नेपाल। नेपालले तपाईँको इन्डिया चाइनामा पहिला सामान बेच्थ्यो भने अहिले उनीहरूबाट किनेर खानुपर्छ, कति लाजको कुरा छ। विश्वमा कैयौँ देशहरू अर्थतन्त्रका करोडौँ अरबौँ मिलियनका कुरा गर्छन् भने यहाँ त नेपालमा तपाईँको श्रीलङ्का के अरे अस्तिको तपाईँको भर्खर एउटा देश तपाईँको गरिबीबाट आन्दोलन भएर भर्खर विश्व ब्याङ्कले ऋण दिएर त्योबाट हामी बच्यौँ भनेर खुसियाली मनाइरहेको छौँ। ल, देश अर्थतन्त्रमा अरू देशहरू पुगिरहेछन्, यहाँ त हामी गरिबीबाट बच्यौँ भनेर खुसी लाग्छ, कहाँसम्म लाजमर्दो कुरा हो। र अर्को कुरा सुन्नुहोस्, यो प्रकाश फिल्मलाई म अर्को कुरा भन्न चाहन्छु। प्रकाश फिल्म एउटा निशुद्ध अर्ग्यानिक फिल्म हो, एउटा विशुद्ध अर्ग्यानिक एकदम लोकल। प्रकाश फिल्ममा एउटा ड्रोन पनि युज भइएको छैन, आफै बुझ्नु न, एउटा ड्रोन समेत युज नभएको फिल्म, शुद्ध विशुद्ध खस भाषामा बोलिएको एउटा फिल्म, एउटा राम्रो न्यायिकमा वास्तविक कहानी। हेर्नुहोस्, हामी त्यहीँको मान्छे हौँ, तर त्यहाँ हेर्ने सबैको आँखाबाट आँसु रसायो होला कि, यस्तो हाम्रो कहानीमा सेम छ। र म डाइरेक्टर साहबलाई पनि धन्यवाद भन्छु, जुन यो राइटिङ लेखिदिनु भयो, यो पनि एकदमै बाहिरको मान्छेले त्यहाँको मान्छेभन्दा पनि बढी बुझेर लेखिदिनु भयो, thank you. र तपाईँको एकदमै यो फिल्मलाई यस्तो लगानी गरेर जुम्लामा गएर एउटा भनौँ न, जुम्लामा गएर पैसा छरेर यो फिल्मको लागि मैले केही गर्छु भनेर उहाँले पनि एड गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो फिल्मको लागि अब नेपाल सरकार, चलचित्र विकास बोर्ड र प्रदेश, हामी सबैलाई अनुरोध गर्छौँ। पहिला हामी तपाईँलाई ज्ञापन पत्र बुझाउँछौँ। हामी कर्णालीवासी आएर कर्णालीवासीलाई पनि म अनुरोध गर्न चाहन्छु, यस्तो फिल्मलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। आफ्नो ठाउँ, आफ्नो जननी जन्मभूमि र त्यो ठाउँलाई एउटा चिनाउने एउटा फिल्म बनेको छ, हामी सबैले समर्थन गर्नुपर्छ। र सर एकैछिन है त, एकैछिन सर, मैले कुरा काटेँ।
हजुर, तपाईँले यसो भनिरहँदा मैले एकै
यो फिल्मको लागि हामी चलचित्र विकास बोर्ड, तपाईँको यो नेपाल यो फिल्म सम्बन्धी काम गर्ने अब सूचना तथा सञ्चार मन्त्रालय हो कि कुन मन्त्रालय हो, त्यो मन्त्रालय र हामी प्रदेश सरकार सबैसँग हामी अनुरोध गरेर यो फिल्मलाई कर फ्री गर्नु पर्यो र यो फिल्मलाई ओस्करमा जानको लागि सिफारिस गरिदिनु पर्यो। ओस्करमा जानको लागि के गर्नुपर्छ भन्ने त्यो मलाई थाहा छैन होइन, तर ओस्करमा सजिलो जानको लागि नेपाल चलचित्र विकास बोर्ड अथवा नेपाल सरकारले के गर्नुपर्छ यसमा तपाईँहरूले गर्नुपर्छ। पहिला हामी तपाईँलाई निवेदन चढाउँछौँ, हाते बिन्ती गर्न आउँछौँ, हात जोड्न आउँछौँ कर्णालीवासी, र यदि तपाईँले मान्नु भएन भने हामी भन्छौँ कि आन्दोलन गर्दैनौँ भन्छौँ। पहिला हामी सम्झाउँछौँ, पहिला हामी रिक्वेस्ट गर्छौँ, हजुरलाई हात जोड्छौँ, नमस्ते गर्छौँ। यदि मान्नु भएन भने त्यसपछि हामी नेपाली जनताले र कर्णालीवासीले के गर्नुपर्छ त्यो हामी गर्छौँ। तपाईँको कठालो समातेर रोडमा ल्याएर जनताहरूले त्यहाँ सिग्नेचर हान्न लगाउँछौँ पनि। तपाईँले एउटा दूर दराजमा बनेको एउटा फिल्म सामान्य सोचेर तपाईँहरूले अपहेलना गर्न पाउनुहुन्न
हजुर, तपाईँले यसो भनिरहँदा नि कतिपयले भनेका छन् यो फिल्म चुनावको मुखनिर रिलिज गर्नु यो राजनीति घुसाएर माओवादीलाई चाहिँ सखाप पार्नलाई यो विपक्षीहरूले खेलेको रणनीति हो भनेर पनि अहिले कतिपय राजनीतिज्ञले फिल्म हेरेका मान्छेहरूले विरोध गरिरहेका छन्।
होइन। यो त फिल्म भनेको नेपालको कहानी जुन तपाईँको 10 वर्ष जनयुद्धकाल सुन्नु न, होइन हिजो त माओवादीकै मान्छेहरू गएको थिए नि फिल्म हेर्न, माओवादीका कार्यकर्ता गएका थिए, कर्णालीका माओवादीका नेताहरू गएका थिए।
माओवादीलाई टार्गेट गरे होइन।
यो तपाईँको कुनै पनि एउटा पार्टीले एउटा फिल्मलाई त्यहाँ माओवादीलाई नराम्रो गरिएको फिल्ममा त देखाएकै छैन नि। 10 वर्ष जनयुद्ध कालमा जुन कहानी भएको थियो, जुन कथा भएको थियो नि, एउटा बुवा राजनीति गर्नु बेपत्ता भयो, बेपत्ता त सबै भएको छन् नि, बिचरा टुहुरा भएको छन्, कोही अन्यायमा परेका छन्। दुनियाँ सामान्य चोरहरूले 10 वर्ष आन्दोलन गरे, सब आफूले खाए आफूले कमाए। आज बिचरा कसैका खुट्टा छैनन्, कसैका बाउ छैनन्, कसैका आमा छैनन्, कसैको एउटा बाउको अनुहार समेत देख्न पाएको छैनन्। त्यो फिल्ममा हेर्नु न, प्रदिप खड्काले खुदै आफ्नो बाउ कहाँ छ र के छ भन्ने कुरा देख्नै नपाएर एउटा उसको नक्कली लास बनाएर जलाइएको फिल्ममा त देखिएको छ नि। यो कुनै के नराम्रो हो र? एउटा पार्टीको नेपालमा तपाईँहरू पत्रकार पनि गलत हुनुहुन्छ। तपाईँले छ नि, तपाईँले जुन पत्रकारहरूले तपाईँले एउटा कुरा बुझेर एउटा कुरा भनिदिनु गलत कुरा हो, मलाई मन परेन। किन भन्नु सुन्नु न, कुनै व्यक्तिलाई भनेको थियो भन्ने कुरा छोडिदिनुहोस् क्या, वास्तविकमा आउनुहोस्, वास्तविक कुरा गर्नुहोस्। जनताले माओवादीलाई विश्वास नगरे हो, गरे हो नि। माओवादीको लीला हेरिएन, माओवादीलाई हामीले विश्वास गरेन, तपाईँ हामीले भोट दिएको होइन। माओवादीको पनि पारा देखियो, कङ्ग्रेसको पनि पारा देखियो, सबैको पारा देखियो नि त। अहिले त्यही भएर स्वतन्त्र व्यक्तिलाई त जिता हो नि त। स्वतन्त्र व्यक्तिको पनि भोलि पारा देखिन्न भने नेपाली जनताले जे गर्न चाहन्छन् जनताको हातमा छ। अब नेपाली जनता उठ्नुपर्छ, नेपाली जनताले बुझ्नु जरुरी छ, नेपाली जनताको चेतना विकास गर्नुपर्छ। तपाईँ हामीले उही पुरानै शैली गर्ने, उही पुरानै शैलीबाट बोल्ने, उही पुरानै शैलीबाट काम गर्ने गऱ्यो भने अब हाम्रो नेपाल बन्दैन। यो देशको लागि सोच्नुपर्छ। अब यो देशको लागि काम गर्ने र पाखुरा बजाउने व्यक्ति सोच्नुपर्छ। बालेन शाहले जुन एक्सन लिनुभयो नि, यदि कुनै पार्टीको नेता हुन्थ्यो भने त्यो एक्सन लिन सक्दैन थियो, दबावमा पर्थ्यो होला। भने बालेन शाहले जुन गर्नुभएको छ त्यो सबैले हामीले समर्थन गर्छौँ। बालेन शाहलेजीले भोलि बिहान भन्नुभयो भने हामी युवाहरू जान तयार छौँ। हामी जस्तो बिना पार्टीको मान्छे है, फेरि पार्टीका झोले कार्यकर्ताहरू त आउँदै आउँदैनन्, अनुहारै देखाउँदैनन्। भने हामी कुनै पनि पार्टीका मान्छे होइन, हामीले झन्डा बोकेनौँ पनि, झन्डा बोक्न पनि चाहन्नौँ। यो देश र यो देशको झन्डा मुनि बस्न चाहने मान्छे हो। यहाँ मेरो गालामा झन्डा पनि छ। यो गालामा मैले नेपाल, सायद म पहिलो व्यक्ति होला कि नेपाल एउटा नेपाल देशको झन्डा गालामै हान्दिनँ। यो सरकारले झन्डै चेन्ज गरिदियो भने त म त बर्बाद भएँ त।
अब हामी अन्तिममा छु। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण हेरिरहनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, तपाईँले मेरो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुर जस्तो व्यक्तिहरूले मेरो सोचलाई राम्रो मानेर मलाई यहाँ बोलाइदिनु भयो इन्टरभ्यू दिनुको लागि। तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। हजुरहरूको यो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइबर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र म दर्शकहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँहरू हामी सबै कहिले बोलेनौँ के, चुप्प लाग्यौँ के, गरिरहेछन् त ठिक छ, हामीले आफ्नो दुःख सुख गर्नै छ, कसैको लागि किन बोल्नु भनेर चुप्प बस्यौँ क्या। हामी अहिलेसम्म बस्यौँ, हामी चुप्प लागेर बस्यौँ, कसैको लागि केही बोलेनौँ के। तर यिनीहरूले जहिले पनि हामीलाई भेडै बनाए के। अब हामी भेडा हुने होइन है, सबैजनाले यो प्रकाश फिल्म हेरिदिनु भयो, सपोर्ट गरिदिनु भएको छ, तपाईँले हेर्नु भएको छ, तपाईँले मन पराउनु भएको छ, हलसम्म जानु भएको छ, मैले भन्नै पर्दैन। प्रकाश फिल्म हेरिसकेपछि आँखा नरसाउने कसैको पनि छैन। र कर्णालीवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो फिल्मको लागि बोलिदिनु होला, लेखिदिनु होला, भनिदिनु होला, सपोर्ट गरिदिनु होला। कर्णालीवासी आफ्नो ठाउँमा बनेको फिल्मले यो राज्यले कर्णालीलाई जहिले पनि पछि पारेको छ। जब बाइसे राज्य हुँदाखेरि, खस राज्य हुँदाखेरि, हामी खस बाइसे राज्य, खस राज्यको राजधानी भएको ठाउँको मान्छे हो। हामीले हाम्रो ठाउँमा प्रायः जसो खस भाषा बोल्छौँ। जब कुमाउँ गोडवालदेखि सिजामा एउटा कर तिर्न आउँथ्यो भने अहिले त्यहाँ एउटा राम्रो बाटो पनि छैन। त्यहाँका चोर र दलालहरूले र नेपाल सरकारले कहिले पनि हेरेन, जहिले पनि लुट्यो। अब हामीले बोल्नुपर्छ, हाम्रो ठाउँमा बनेको एउटा राम्रो फिल्म र एउटा खस भाषामा ओरिजिनल अर्ग्यानिक फिल्मलाई हामी सबैले समर्थन गर्नुपर्छ। दर्शकहरूले समर्थन गरिरहनु भएको छ भन्नै पर्दैन। पल्सालाई पनि हामीले समर्थन गरेकै छौँ। पल्सा पनि बाहिर निस्किनुपर्छ भन्ने मेरो धारणा हो। एकदम मलाई पनि पल्साको लागि मैले धेरै दुःख लागेको छ। र प्रदिप खड्कालाई पनि हामीले समर्थन गर्नुपर्छ। प्रदिप खड्काको बाहिरबाट यदि परिचर्चा भइरहेको बेला हामीले पनि समर्थन गरेर पल्साको फिल्म हेऱ्यौँ भने इन्डियन मिडियाहरूले ओहो पल्साको नेपालमा सुपर डुपर फिल्म, त्यहाँ उसको एकदमै छाप बढ्नेछ प्रेमगीत थ्रीको लागि। सन्तोष सेनलाई धेरै धन्यवाद दिन चाहन्छु। नेपाली इन्डस्ट्रीमा यत्तिको आँट गर्ने व्यक्ति भनेको स्यालुट गर्न चाहन्छु। अझै यो फिल्मलाई अन्त्य गर्न चाहन्छु र तपाईँलाई धेरै धन्यवाद, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रकाश फिल्मको लागि म चलचित्र विकास बोर्डलाई भन्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु र प्रदेश सरकारमा पनि हामी सबैमा तपाईँहरूलाई पहिला हामी अनुरोध गर्छौँ, हाम्रो कुरा सुनिदिनु होला। यस्तो राम्रो अर्ग्यानिक बनेको एउटा फिल्म, पहिला पनि एउटा कर्णालीमा बनेको एउटा कालो पोथी भन्ने फिल्मलाई तपाईँहरूले सहुलियत दिएर त्यो फिल्मको लागि सहयोग गर्नुभएको रहेछ। अहिले पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। यदि सहयोग गर्नु भएन भने के गर्नुपर्छ, हामी कर्णालीवासीलाई राम्रोसँग थाहा छ।
Thank you so much.
धेरै धेरै धन्यवाद, नमस्ते।